मनोनयन दर्ताको विषयलाई लिएर राजधानीको आरआर क्याम्पसमा अनेरा सोबिउ र नेविसंघ बीच झडप। तालाबन्दीका कारण सोबिउ निर्वाचनको मनोनयन दर्ता प्रभावित। 18 गतेको निर्वाचन नै अनिश्चित हुने संकेत। कंग्रेस सभापति देउवाले पार्टीमा एकलौटी गर्न खोजेको पौडेल खेमाको आरोप, विधि अनुसार चलाउन लिखित ध्यानाकर्षण गराइने। सिरियाको होम सहरमा भएको आक्रमणमा सैन्य अधिकारी सहित 32 जनाको मृत्यु। र 19औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबलको उपाधि पुलिसलाई, तिलोत्तमा गोल्ड कपमा हिमालयन शेर्पाद्वारा झापा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सोभियु निर्वाचन बारेको छलफलकै क्रममा राजधानीको प्रदर्शनी मार्गस्थित रत्नराज्य क्याम्पसमा दुई विद्यार्थी संगठनबीच झडप भएको छ। विद्यार्थी संगठन र केन्द्रीय निर्वाचन समितिबीच छलफलका क्रममा भनाभन हुँदा नेविसंघ र अनेरा सोभियुका विद्यार्थीबीच झडप भएको हो। मनोनयन दर्ताको विषयलाई लिएर उनीहरूबीच विवाद भएको थियो। झडपपछि ढुङ्गा हानाहान हुँदा दुवै पक्षका केही विद्यार्थी घाइते भएका छन्। नेविसंघ सहित संघीय समाजवादी फोरम नेत्र विक्रम चन्द माओवादी निकट विद्यार्थी संगठनले आरआरको निर्वाचन कार्यालयमा तालाबन्दी गरेका थिए। तालाबन्दी र विरोधका बीच अनेरा सोभियुले उम्मेदवारी मनोनयन गरेको भन्दै विरोधमा उत्रिएपछि एमाले निकट अनेरा सोभियुले आक्रमण गरेको नेविसंघले आरोप लगाएको छ। यता अनेरा सोभियुले भने नेविसंघले अन्य ठाउँबाट कार्यकर्ता ल्याएर आफूहरूलाई आक्रमण गरेको आरोप लगाएको छ। अनेरा सोभियुकी अध्यक्ष नबिना लामाले भने चुनाव हार्ने भएकोले नेविसंघले आक्रमण गरेको आरोप लगाउनुभयो। आगामी फागुन 18 गते हुने सोभियु निर्वाचनका लागि आज मनोनयन दर्ताको कार्यक्रम तय भएको थियो। क्याम्पस क्षेत्र वरपर व्यापक मात्रामा प्रहरी परिचालन गरिएको छ। यसैबीच विभिन्न विद्यार्थी संगठनले मुलुकभरका अधिकांश क्याम्पसमा तालाबन्दी गरेपछि आजका लागि तय भएको उम्मेदवारी दर्ता कार्यक्रम प्रभावित भएको छ। तालाबन्दीले आगामी 18 गतेका लागि तय गरिएको सोभियु निर्वाचन अनिश्चित बनेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले एकलौटी ढंगबाट पार्टी सञ्चालन गर्न खोजेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सबैलाई समेट्न नेतृत्वको ध्यानाकर्षण गराउने भएको छ। राजधानीको महाराजगञ्ज स्थित महामन्त्री शशाङ्क कोइरालाको निवासमा आज बिहान बसेको सो पक्षको बैठकले पार्टीलाई विधि र विधानसंगत तरिकाले चलाउन सभापतिलाई लिखित रूपमै ध्यानाकर्षण गराउने निर्णय गरेको हो। पार्टीमा छलफलै नगरी राजदूत नियुक्तिका लागि सिफारिस लगायत अन्य राजनीतिक निर्णयहरू गरिएकोमा पौडेल पक्षले आपत्ति जनाएको छ। बैठकले तत्काल केन्द्रीय समिति बैठक बोलाउन र राजदूत सिफारिस सच्याउन सभापति देउवालाई पत्राचार गर्ने निर्णय गरेको नेता बलबहादुर केसीले जानकारी दिनुभयो।
विद्यार्थी युनियनको निर्वाचनको कुरो छ, दलितको अधिवेशनको छ, किसान संघको छ। अब यसमा चाहिँ एकलौटी हिसाबले काम भएको हुनाले यसलाई चाहिँ विधि र प्रक्रियामा र विधानोत्तर अगाडि बढाउनका निम्ति र राजदूत, त्यसपछि प्रहरीको प्रमुख र अदालतका न्यायाधीशहरूको नियुक्ति, यी सबै विषयलाई र अब यो संविधान संशोधनको विषयमा चाहिँ गरेर अब अहिलेसम्म चाहिँ सभापतिले यो बैठक नबोलाएको हुनाले अब कार्य समितिको बैठक बसेर छलफल गर्नका निम्ति लिखितै सभापतिलाई दिने भनेर रामचन्द्रजीको जिम्मा छ। आज रामचन्द्रजीले लिखितै सभापतिलाई दिनुहुन्छ।
लामो समयदेखि केन्द्रीय समिति बैठक बस्न नसकेको, राजदूत नियुक्तिको सिफारिसमा पार्टी बाहिरका मानिसलाई समावेश गरेको, संसदको सबैभन्दा ठूलो पार्टी सरकारमा रहँदा पनि गौण भूमिकामा रहेको र मन्त्रीहरूको कार्य सम्पादन पनि फितलो भन्दै पौडेल समूहले संस्थापन पक्षको आलोचना गर्दै आएको छ। यसअघि सोही खेमाको हिजो बसेको बैठकले माग सुनवाई नभए दबावका लागि हस्ताक्षर अभियान समेत चलाइने निष्कर्ष निकालेको नेता केसीले बताउनुभयो।
पोखरा उपमहानगरपालिकाको खाल्टे मसिनामा पालिएको कुखुरा र हाँसमा बर्ड फ्लू भेटिएको छ। जाडो मौसम सकिने लाग्दा पोखरा 18 स्थित मिना परियारले पालेको कुखुरा र हाँसमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको हो। उनले पालेका सबै 11 लोकल कुखुरा र 20 मध्ये 17वटा हाँस मरेपछि परीक्षणका लागि केन्द्रीय पशु रोग अन्वेषण प्रयोग शाखा काठमाडौँ ल्याइएको थियो। गत फागुन 6 गते संकलित नमुना परीक्षणका क्रममा H5N1 देखिएको हो। परीक्षणमा बर्ड फ्लू पुष्टि भएसँगै जिल्ला पशु सेवा कार्यालयले रोकथामका साथै संक्रमण फैलिन नदिन आवश्यक तयारी थालेको छ। स्थानीय प्रशासनले आजै बिहान खाल्टे मसिना र आसपासका क्षेत्रलाई संक्रमित क्षेत्र घोषणा गर्दै पन्छीजन्य वस्तु बिक्री वितरण र ओसार पसार नगर्न अपील गरेको छ। जिल्ला बर्ड फ्लू समन्वय समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीको अध्यक्षतामा बिहान बसेको बैठकले 4 किल्ला तोकेर संक्रमित क्षेत्र घोषणा गरेको हो। काठमाडौँबाट गएको डाक्टर अवधेश झा नेतृत्वको ऱ्यापिड रेस्क्यु टिम र जिल्ला पशु सेवा कार्यालयको संक्रमित क्षेत्र आसपासका करिब 80 घरमा रहेका 300 बढी हाँस कुखुरा लगायत पंक्षी नष्ट गरिसकेको छ। व्यावसायिक 3 फर्म यति बेला खाली रहेकाले त्यहाँ रहेको सुली पनि नष्ट गरिने सूचना अधिकारी ठगेन्द्र प्रसाद अर्यालले बताउनुभयो। यसैबीच पशु सेवा कार्यालयले कुखुराको खोरहरू सफा गर्न पालक किसान समक्ष अनुरोध गरेको छ। यो जीवाणु मानिसमा पनि सर्न सक्ने भएकाले सतर्कता अपनाउन सर्वसाधारण समक्ष पनि कार्यालयले आग्रह गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्धारित समयमै स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। बुटवलमा बीपी स्मृति भवनको आज उद्घाटन गर्दै उहाँले अब कुनै पनि बहानामा निर्वाचन नरोकिने बताउनुभयो। संविधान कार्यान्वयन गर्न र कंग्रेस पुनः ठूलो पार्टी बन्न समेत निर्धारित समयमा चुनाव हुने उहाँको भनाइ थियो। अर्को प्रसङ्गमा सभापति देउवाले अपनत्व जगाउन र मिलाएर लैजान समेत बिना भए मताधिकार प्रयोग गर्ने अवसर बनाउनु पर्ने बताउनुभयो। यसैबीच एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन अब कुनै शक्तिले रोक्न नसक्ने बताउनु भएको छ। पर्वतमा आज सञ्चारकर्मीसँग नेता नेपालले निर्वाचन गराउन नसके प्रधानमन्त्री दाहालले पदबाट राजीनामा दिनुपर्ने उल्लेख गर्नुभयो। निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सरकारलाई प्रतिपक्षी एमाले सहयोग गर्ने बताउँदै नेता नेपालले कुनै बहानामा स्थानीय निर्वाचन नरोकिने प्रश्न पार्नुभयो। हठ त्यागेर स्थानीय निर्वाचनमा सहभागी हुन मधेसी मोर्चालाई नेता नेपालले आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। केही अघिसम्म ओखलढुङ्गाको गामनाङटार गाविसको चिनारीमा त्यस्तो केही नयाँ थिएन। वैदेशिक रोजगारीमा रमाउने युवा भएको ठाउँमा खेतीपाती गर्न काठमाडौँको व्यापार छाडेर लक्ष्मी राज अधिकारी गाउँ हानिए। अहिले तिनी लक्ष्मी राज मात्रै चिनिएका छैनन्। गामनाङटारको गाउँ नै पौरखी गाउँका रूपमा चिनिन थालेको छ।
5 महिनाको ल्याएको, अहिले 19 महिनाको भयो। अब गाउँमा
काठमाडौँमा व्यापार व्यवसाय गरेर बसेका ओखलढुङ्गा गामनाङटार 4का लक्ष्मीराज अधिकारी गाउँ फर्किँदा धेरैले उनी लामो समय गाउँमा नटिक्ने लख काटेका थिए। गाउँमा केही समय परम्परागत खेती पनि गरे लक्ष्मीराजले, तर बाख्रा पालन सम्बन्धी सिप, ज्ञान र तालिम लिएपछि यिनले अहिले गाउँमै व्यवसाय सुरु गरेका छन्। हिमगंगा एकीकृत कृषि प्रणाली सञ्चालन गरेर बाख्रा पालन व्यवसाय सुरु गरेका अधिकारीले 1.5 वर्षमा बाख्राको संख्या 25बाट 60मा उकालेका छन्।
एक वर्ष चान्चुन भयो सुरुवात गरेको, 25वटा बाख्राबाट सुरु गरेको, अहिले तपाईँको 60 प्लस छ। यसमा मैले प्रोडक्सनको क्रममा छु अहिले, अझै 1-1.5 वर्ष प्रोडक्सन गर्छु र तपाईँको त्यस पछाडि क्वालिटीको राख्ने र अरू नर्मलहरू बेच्दै बोयर जातकोलाई प्रायोरिटी दिएर प्रोडक्सन गर्ने उद्देश्य छ मेरो।
उनी सफल हुँदै गएको देखेपछि गाउँमा सिको गर्नेहरू पनि थपिएका छन्। काठमाडौँमा गुमनाम जिन्दगी बिताएका यिनी अहिले गाउँमा रोल मोडेल बनेका छन्। शब्द छैन यिनको खुसी व्यक्त गर्ने।
फलो गर्दै कसैले 2टाबाट 4, 4बाट 10, 10बाट 20 सुरुवात भइरहेको। आफ्नै घरमा छ आयमूलक व्यवसाय, त्यसको लागि भौतारिएर कहीँ विदेश जानु पर्दैन भन्ने एउटा सन्देशमूलक हिसाबमा मैले सुरुवात गरेको।
दिनहुँ हजारौं युवाहरू रोजगारीका लागि विदेश पलायन हुँदै गर्दा यिनी गाउँ फर्किएका थिए। मेहनत गरे सफलता जहाँ पनि मिल्छ भन्ने पढेका लक्ष्मीराज त्यही पढाइको परख गर्न गाउँ गए। आज उनलाई त्यही फलिफाप भएको छ।
गाउँका युवाहरू विदेशमुखी भएका छन्, तिनीहरूलाई गाउँमै केही गर्न सकिन्छ भन्ने उद्देश्यले यो फार्म नमुनाको रूपमा सुरुवात गर्न खोजेको। यसो गर्दाखेरि गाउँमै आयमूलक र एउटा व्यावसायिकमूलक काम गर्न सकिन्छ भन्ने व्यवस्थित रूपमा मैले यो फार्मको सुरुवात गरेको छु।
अधिकारीको फार्ममा खरी, जमुनापारी, बयर लगायत जातका बाख्रा छन्। थोरै संख्यामा बाख्रा पालेर पनि कम आम्दानी भएकाहरू पनि यसमा संलग्न हुने उनको अनुभव छ। बाख्रा 9-10 महिना पुगेपछि बेच्ने र खसी बोका चाहिँ 15 देखि 20 हजारसम्ममा बिक्री हुने गरेको उनी सुनाउँछन्।
खरी, जमुनापारी र केही लोकल सिनालेहरू र बोयरको सुरु गरेको छु। सानो स्केलबाट तपाईँको 5वटा 10वटा पनि गर्न सकिन्छ, तर व्यवस्थित रूपमा व्यावसायिक रूपमा गर्नु पर्यो। अब यहाँ पाल्ने सिस्टम छैन तपाईँको। मैले खेतीयोग्य जमिनमा पुरै घाँस रोपेको छु। 10वटा बाख्राबाट सुरु गर्दा त 2-2.5 लाखमा स्टार्टिङ हुन सक्छ। सानो लगानीबाट पनि धेरै राम्रो आयमूलक व्यवसाय गर्न सकिन्छ। बोका राम्रो जातको पाल्नुभयो, 1.5 वर्ष हो भने 20,000मा बिक्छ मिनिमम।
गामनाङ टारमा अहिले बाख्रा पालन गर्नेको संख्या बढ्दो छ। इच्छा शक्ति भए गाउँमै बसेर राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् उनी। उनको जस्तै इच्छा शक्ति र देशमै केही गर्ने अठोट पाल्ने हो भने वैदेशिक रोजगारीमा जाने युवाको संख्या कम हुने मात्र होइन, कृषिमा मुलुक आत्मनिर्भरको बाटोतर्फ अग्रसर हुनेमा कुनै दुविधा रहने थिएन। ओखलढुङ्गाको गामनाङ टारबाट फर्केपछि सुरज राजथला।
नेपालमा मुटुरोगीको संख्या वृद्धि भइरहेको सरकारवालाले बताएका छन्। खानपान, तनाव र जीवनशैलीमा आएको परिवर्तनका कारण मुटुरोगीको संख्या वृद्धि भएको उनीहरूले बताएका हुन्। ललितपुरको पुलचोक स्थित नेपाल हृदय रोग निवारण प्रतिष्ठानमा आयोजित कार्यक्रममा मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले मुटुलाई स्वस्थ राख्न खानपान र शारीरिक व्यायाममा बढी ध्यान दिनुपर्ने बताउनुभयो। दैनिक रूपमा खानपान व्यायाममा मात्र ध्यान दिन सकेमा पनि रोग लाग्नबाट बच्न सकिने उहाँले बताउनुभयो। कार्यक्रममा फिजिसियन डाक्टर सत्यनारायण सुवालले मानिसमा चेतनाको कमीका कारण पनि मुटु रोग लाग्ने गरेको बताउनुभयो। मुटु रोग लाग्दा पैताला सुनिनु, बढी स्वाँ स्वाँ आउनु, छातीको बीच भागमा दुख्नु, घाँटीको नसा फुलेर आउनु लगायतका लक्षण देखा पर्ने विज्ञहरूले बताएका छन्।
भौतिक संरचनाको अभावले विराटनगर स्थित मोरङ कारागारमा समस्या भएको छ। क्षमताभन्दा बढी कैदीबन्दी, जीर्ण सुरक्षा घेरा, सुरक्षाकर्मीको ब्यारेक अभाव र भूकम्पमा चर्किएको कार्यालय भवनले समस्या देखिएको हो। 300 जनाको क्षमता रहेको सो कारागारमा हाल 736 कैदीबन्दी बस्न बाध्य छन्। थप विवरणसहित विराटनगर सहकर्मी देवनारायण शाह।
मोरङ कारागारमा 250 जना क्षमता भएको बन्दीगृहमा 683 जना र 50 जना महिला बस्नेमा 57 जना छन्। 4 जना आश्रित बालबालिका समेत आमासँगै कारागारमा बस्न बाध्य छन्। पुरुष कारागारका चौकीदार अभिषेक गिरीले क्षमताभन्दा बढी कैदीबन्दी रहेकोले सुत्न, बस्न, हिडडुल गर्न समस्या भएको गुनासो पोखे। उनले भने, कोचिएर बस्नु पर्दा कैदीबन्दीहरू पटक पटक बिरामी पर्दै आएका छन्। अपराध गर्नेलाई सुधारका लागि कारागारको बसाई सुध्रिने किसिमको हुनुपर्छ, तर यहाँ क्षमताभन्दा बढी संख्या भएकोले समस्या भएको छ। क्षमताभन्दा बढी कैदीबन्दी तनावमुक्त भएर कारागारभित्र बस्ने स्थिति छैन, जसका कारण उनीहरूमा कुनै न कुनै प्रकारको मानसिक समस्या समेत देखिन थालेको छ। 38 जना कैदीबन्दीले मधुमेह, उच्च रक्तचाप, क्षयरोग, HIV संक्रमित र मानसिक रोगको नियमित औषधि खाने गरेका छन्। क्षमताभन्दा बढी राखेकाले छाला र श्वास प्रश्वास सम्बन्धी रोग सुरु भएको कैदीबन्दी नै बताउँछन्। कैदीबन्दीलाई हिडडुल गर्न, नियमित व्यायाम गर्न, पानी खान, फ्रेस भएर बस्ने वातावरण समेत छैन। महिला कारागारका चौकीदार जन्नत खातुनले नियमित सरसफाईको आवश्यकता हुने महिला कैदीबन्दीको संख्या क्षमताभन्दा बढी भएपछि समस्या हुनु स्वाभाविक भएको बताइन्। मोरङ कारागारका हेल्थ असिस्टेन्ट चिन्तामणि पौडेलले श्वास प्रश्वास, मानसिक रोग, छाला सम्बन्धी लगायत रोग कैदीबन्दीमा बढ्दै गएको स्वीकारे। उनले भने, दैनिक 7-8 जना बिरामीलाई उपचारका लागि अस्पताल पुर्याउनु पर्छ। सरकारले जिल्लागत रूपमा बजेट विनियोजन गरे पनि उपचार गर्नुपर्ने बिरामी कैदीबन्दीलाई यहाँ ल्याएर राखिदिँदा बजेटको समेत अभाव हुने गरेको छ। मोरङ कारागारका निमित्त प्रमुख प्रेम प्रसाद सापकोटाले जीर्ण सुरक्षा घेरा, सीमित स्रोत साधनमा कैदीबन्दीको समस्या थपिने क्रम जारी रहेको र भूकम्पले चर्किएको सानो भवनमा कार्यालय सञ्चालन गर्नुपर्दा समस्या चुलिएको बताउँछन्। सापकोटाले सम्पूर्ण व्यवस्थापनका लागि 6 करोड रुपैयाँको प्रस्ताव गरे पनि मन्त्रालयबाट अहिलेसम्म जवाफ नआएको बताए। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ।
मिथिलाञ्चलको धार्मिक तथा सांस्कृतिक महत्त्वको मिथिला मध्यमा परिक्रमा जनकपुरबाट आज सुरु भएको छ। धनुषाको कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट सुरु भएको राम जानकी डोला सहितको धार्मिक यात्रा अपराह्न कुवारामपुर स्थित हनुमानगढी पुगेको छ। भोलि बिहान सूर्योदयसँगै भारतको कलानेश्वरको लागि प्रस्थान हुने यात्रामा मिथिला बिहारी मन्दिरका महन्त रामनरेश दासको नेतृत्वमा हजारौं साधु सन्त, महन्त तथा गृहस्थ सहभागी छन्। आजदेखि सुरु भएको धार्मिक यात्रा फागु पूर्णिमाको पूर्व सन्ध्यामा फागुन 29 गते जनकपुर फर्किनेछ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
रूपन्देही डायरीबाट अमृता अनमोलको नमस्कार। रूपन्देहीमा गठन भएका महिला विकास सहकारी देशकै उत्कृष्ट बनेका छन्। महिलाहरूलाई सिप सिकाएर व्यावसायिक बनाउन नमुना काम गरेको भन्दै 4 सहकारीले राष्ट्रिय पुरस्कार पाइसकेका छन्। हात्ती बङ्गाईको शिवशक्ति, चिलियाको नवदुर्गा, मकरहरको प्रगतिशील र दयानगरको शान्तिदीप बहुउद्देश्य महिला विकास सहकारी संस्थाले राष्ट्रिय सहकारी पुरस्कार पाएका हुन्। विकास निर्माण र शहरीकरणले माग बढी भएपछि रूपन्देहीमा केही वर्ष यता ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थको अभाव देखिएको छ। अभाव रोक्न विभिन्न जिल्लाबाट नदीजन्य पदार्थ ल्याउने र तत्कालीन समस्या टार्ने गरिएको छ। विज्ञहरूले भने यसको दीर्घकालीन समाधान गर्न नदीसँगै पहाडी खानीबाट समेत ढुङ्गा निकाल्न सुझाव दिएका छन्।
पश्चिम नेपालको प्रमुख सहर बुटवललाई आगामी 2 वर्षभित्रमा बालमैत्री सहर बनाइने भएको छ। यसका लागि बुटवल उपमहानगरपालिकाले कार्ययोजना प्रस्ताव गरेको छ। बुटवल उपमहानगरपालिका, स्थानीय अगुवा, बाल सञ्जालका पदाधिकारी, राजनीतिक दल लगायतले त्यसमा प्रतिबद्धता जनाएका छन्। प्रतिबद्धतामा नगरभित्रका सबै बालबालिकाका लागि आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी, मनोरञ्जन लगायतको व्यवस्थापन गर्दै भयरहित वातावरणमा हुर्कन दिने जनाइएको छ। रूपन्देहीको देवदहका द्वन्द्व पीडितहरू स्वरोजगारमूलक काममा लागेका छन्। आफ्नै गाउँघरमा कसैले बाख्रा, गाई, कुखुरा पालन त कसैले तरकारी, फलफुल खेती गरेका छन्। कसैले किराना पसल, सिलाइ र मासु पसल पनि खोलेका छन्। द्वन्द्वमा पक्ष विपक्षमा बाँडिँदा आफ्नै घर र छिमेकी बीच पनि सम्बन्ध नभएका बेला देवदहमा संवाद कार्यक्रम चलेको थियो। यसले समाजमा मेलमिलाप र व्यवसाय गर्ने वातावरण बनाइदिएको हो। देवदहमा द्वन्द्वबाट प्रत्यक्ष प्रभावित 34 घर परिवार मध्येका 18 घर परिवारले स्वरोजगारमूलक काम थालेका छन्। हवस् त, रूपन्देही डायरी सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। यो साता सुन चाँदी महँगो भएको छ। सुन यो साता प्रति तोला 300 रुपियाँले महँगो भएको छ। साताको पहिलो दिन प्रति तोला 55,700 रुपियाँमा किनबेच भएको सुन अन्तिम दिन हिजो 56,000 रुपियाँमा किनबेच भयो। यसैगरी चाँदी प्रति तोला 5 रुपियाँले महँगो भई 830 रुपियाँमा किनबेच भयो। महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यका अनुसार यो साता अन्तर्राष्ट्रिय क्षेत्रमा बेरोजगारी वृद्धि हुनुका साथै मूल्य वृद्धि भएकाले सुन चाँदी महँगो भएको हो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक यो साता 31.89 अङ्कले ओह्रालो लागेको छ। नेप्से घटे पनि यो साता कारोबार रकम भने गत साताको तुलनामा 6.43% वृद्धि भएको छ। साताभर कारोबार भएका 161 कम्पनीको 28,028 कारोबारबाट 2 अर्ब 74 करोड 74 लाख 75 हजार रुपियाँ बराबरका 62,34,350 किता सेयर किनबेच भएका छन्। क वर्गका कम्पनीको कारोबार मापक गर्ने सेन्सेटिभ परिसूचक 7.28 अङ्कले ह्रास आएको छ। यो सातो कारोबार रकम र कारोबार संख्याका आधारमा बैंक अफ काठमाडौँ लुम्बिनी अग्रस्थानमा रहेको छ। यस्तै कारोबार भएको सेयर संख्याको आधारमा एनआईबी सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब खेल प्रसङ्ग। बुढा सुब्बा गोल्ड कप फुटबलको 19औं संस्करणको उपाधि विभागीय टिम पुलिसले जितेको छ। सडन डेटमा काठमाडौँको सङ्कटा क्लबलाई पराजित गर्दै पुलिसले सिजनको पहिलो उपाधि हात पारेको हो। पुलिसले बुढा सुब्बा गोल्ड कपको उपाधि उचालेको यो पाँचौं अवसर हो। उपाधिसँगै पुलिसले 5 लाख रुपियाँ प्राप्त गर्यो। उपविजेता सङ्कटाले 2,50,000 रुपियाँ चित्त बुझायो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकेपछि निर्णय टाई ब्रेकरबाट गरिएको थियो। खेलमा अग्रता सङ्कटाले 28औं मिनटमा राज पौडेलको गोलबाट लिएको थियो। खेल सकिन 10 मिनट बाँकी छँदा पुलिसका भेटरान स्ट्राइकर जुमनु राईले गोल गर्दै खेललाई बराबरीमा पुर्याएका थिए। उता रम्पम झापा 11लाई पराजित गर्दै Harvest Moon Himalayan Sherpa Club बुटवलमा जारी 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। एन्फा टेक्निकल सेन्टरमा आज भएको खेलमा हिमालयन शेर्पाले झापालाई 2-1 गोल अन्तरले पराजित गर्यो। अतिरिक्त समयको अन्तिम मिनटमा अफ्रिकन खेलाडी एलेक्सले गोल गर्दै शेर्पा क्लबलाई अन्तिम चारमा पुर्याए। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। चेतन थापाले 37औं मिनटमा गोल गर्दै हिमालयन शेर्पा क्लबलाई अग्रता दिलाए पनि त्यसको 3 मिनटपछि झापाका सञ्जोग राईले खेल बराबरीमा ल्याएका थिए। हिमालयन शेर्पाले फाइनल प्रवेशका लागि एपीएफ र सङ्कटा क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो क्वार्टर फाइनलमा भोलि आयोजक अग्नि रूपन्देही 11 र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ।
मनाङ मर्स्याङदी क्लबले शेख कमल अन्तर्राष्ट्रिय क्लब कप प्रतियोगिता जिते खेलाडीलाई जनही 10 लाख रुपैयाँ दिने घोषणा गरेको छ। क्लबका अध्यक्ष मुखिया कान्छा गुरुङले अन्तर्राष्ट्रिय क्लब प्रतियोगिताको उपाधि जिते पुरस्कार राशिको 50% खेलाडीलाई दिने घोषणा गरेका हुन्। मनाङले यसअघि नै उपाधि जिते प्रत्येक खेलाडीलाई 5 लाख रुपैयाँ दिने घोषणा गरेको थियो। खेलाडीको मनोबल बढाउने उद्देश्यले पुरस्कार घोषणा गरिएको क्लबका अध्यक्ष गुरुङले बताएका छन्। शेख कमल अन्तर्राष्ट्रिय क्लब कप प्रतियोगिताको विजेताले 30,000 अमेरिकी डलर र दोस्रोले 50,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। मनाङले आगामी सोमबार फाइनल प्रवेशका लागि मालदिप्सको टीसी स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्दैछ।
टेस्ट क्रिकेटमा इन्डियाको 19 खेलको विजयी यात्रामा अस्ट्रेलियाले पूर्ण विराम लगाइदिएको छ। इन्डिया विरुद्धको 13 वर्षपछि जित निकाल्ने क्रममा अस्ट्रेलियाले पहिलो टेस्टमा इन्डियालाई 333 रनले पराजित गर्यो। यो सँगै उसले 4 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको छ। 441 रनको लक्ष्य पछ्याएको इन्डियाको खराब ब्याटिङ दोस्रो इनिङ्समा पनि यथावत रहेपछि 107 रनमा अल आउट भयो। दुई दिन अगावै पाहुना टोलीलाई खेल सुम्पिएको इन्डियाका लागि चेतेश्वर पुजाराले सर्वाधिक 31 रन बनाए।
स्टिभ ओकिफीको घातक बलिङ सामु इन्डियन इनिङ्सले घुँडा टेकेको थियो। म्यान अफ the match ओकिफीले पहिलो टेस्टमा 12 विकेट लिए। 4 विकेटको क्षतिमा 143 रनबाट तेस्रो दिनको खेल थालेको अस्ट्रेलियाले 285 रन जोड्न बाँकी विकेट गुमाएको थियो। अस्ट्रेलियाले पहिलो इनिङ्समा 260 रन बनाएको थियो भने इन्डिया मात्र 105 रनमा अल आउट भएको थियो। दोस्रो टेस्ट आगामी शनिबार बेङ्गलोरमा हुनेछ। क्रिकेटकै अर्को प्रसङ्गमा न्युजिल्यान्ड विरुद्धको तेस्रो वनडे क्रिकेटमा साउथ अफ्रिका 159 रनले विजयी भएको छ। 272 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डलाई 112 रनमा रोक्दै पाहुना टोली साउथ अफ्रिकाले 5 म्याचको सिरिजमा 2-1 को अग्रता लिएको छ। न्युजिल्यान्डका कोलिन डी ग्रान्डहोमले सर्वाधिक 34 रन बनाउनु बाहेक अन्यको प्रदर्शन नाजुक रह्यो। उसका 7 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। यसअघि टस जितेर ब्याटिङ गरेको साउथ अफ्रिकाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 271 रन बनायो। एबी डिभिलियर्सले 5 रन बनाएको इनिङ्समा क्विन्टन डिककले 6 रनको योगदान दिए। चौथो टेस्ट ह्यामिल्टनमा आगामी बुधबार हुनेछ। चौथो वनडे आगामी बुधबार ह्यामिल्टनमा हुनेछ। अवश्य साथै अहिलेलाई कान्तिपुर डायरीको यस बुलेटिन सकिन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हिमविक्रम र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।